नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। मानिसहरू मलाई भन्ने गर्छन्, कति निराशाको कुरा गर्नुहुन्छ, आशाका कुरा गर्नुहोस् न। आशाका दुई शब्द दिँदैमा विश्वास हुँदैन अनि सबै कुरा देखे जस्तो नरम हुँदैन। 2007 सालदेखि सपना र आशाको भारी बोक्दा बोक्दै हजुरबुवा पुस्ताका कैयौँ विदा भइसके, बुबा पुस्ताको ढाड कुप्रो भइसक्यो, तर आँटेको कुरा कहिल्यै पुरा भएन। जहाँ अठोट र आँट छैन त्यहाँ आशाको के काम? जहाँ मान्छे पछि चलाकीपूर्वक कुरा फेरिन्छ त्यहाँ भरोसाको के काम? आशावादी हुनु राम्रो, तर वास्तविकता बाहिरको आशावादले भ्रममा बाँच्न मात्र सिकाउँछ। वास्तविकताभन्दा भिन्न आशाले मानसिक रूपमा आघात मात्र पुर्याउँछ। यथार्थभन्दा बाहिरको आशा देखाउनु समाजमा विष वमन गर्नु सरह हो। नेपालीका दुःखका बादल बाक्लै छन्। यो वातावरणमा आशाका कुरा गर्न र सुन्न त्यति रहर पनि हुँदैन। आशाका कुरा गरेर नथाक्ने नेताहरूले कहिल्यै यस्ता निष्पाप नागरिकहरूमा भरोसाको बिउ रोप्न सकेनन्। आजकल कसैले आशा गरिएका नेता भनेको लेखेको देख्ने बित्तिकै मनमा अनेक कुरा खेल्छन्। के आश गरेका थिए होलान्? कहिलेदेखि आशावादी हुने रहर जाग्यो होला? यिनका आशाको अन्त्य कहिले हुन्छ होला? अन्त्य भएपछि फेरि आशा गर्छन् कि गर्दैनन् होला? यावत प्रश्न। नेपालको अहिलेको वास्तविक अवस्था निराशा हो। त्यसैले म निराशालाई आशाले होइन, निराशाले हेर्छु। निराशालाई स्वीकार गरेको छु, तर निराशाको झ्यालबाट बाहिर पर हेर्दा आशा देखेको छु। तर अहिले भोगेको निराशालाई आशा देख्ने ढोङ्गी बन्दिनँ अनि पाखण्डी भएर चाहिँ बोल्दिनँ। यो देशका रक्षा सचिवसँग अमेरिकी पिआर हुन्छ। रक्षा सचिव किरणराज शर्माले पहिला अमेरिकन पिआर लिएको र अहिले त्यागेको समाचार बाहिरिएको छ। जो राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव हुन्छन्, जसले देशको रक्षा गर्छु भनेर कसम खाएका हुन्छन्। बेथिति पनि लजायो होला यस्तो कुपात्र देखेर। त्यही भएर विदेशी पिआर बोकेका कर्मचारीले जनतालाई टेर्दैनन्। जिम्मेवार पदमा बस्ने नै गैर नागरिक छन्। यति असंवेदनशील र अव्यवहारिक पद्धति संसारमै छैन होला। अब भन्नुहोस्, म के आशाको कुरा गरौँ? पदमा बस्नुपर्ने विदेशमा अनि जेलमा बस्नुपर्ने पदमा छन् यहाँ। हेर्नुहोस् न, यौन दुर्व्यवहारको आरोप खेपेका व्यक्ति निर्वाचन आयोगको सदस्यमा सिफारिस हुन्छन्। संवैधानिक परिषदले यौन दुर्व्यवहारको मुद्दा खेपेका कृष्णमान प्रधानलाई निर्वाचन आयोगको आयुक्तमा नियुक्तिका लागि सिफारिस गरेछ। जबकि संविधानको धारा 245 को उपधारा 6 बमोजिम निर्वाचन आयोगको आयुक्त हुन आवश्यक योग्यतामा उच्च नैतिक चरित्र भएको व्यक्ति हुनुपर्ने उल्लेख छ। तर संवैधानिक परिषदले प्रधानमन्त्री पुष्पकमल दाहालको प्रस्तावमा नैतिक पतन हुने गरी फौजदारी अभियोगमा अदालतमा मुद्दा दर्ता भएर अदालती प्रक्रियाबाट मिलापत्रको फैसला गराएका प्रधानलाई निर्वाचन आयोगको आयुक्तमा नियुक्तिका लागि सिफारिस गरिन्छ। संवैधानिक पदमा नैतिकहीनहरूको बिगबिगी हुँदा बलात्कारीहरूको मनोबल समाजमा बढेको छ। अछामको पञ्चदेवल विनायक नगरपालिका 2 मा एक किशोरी छाउगोठमा बलात्कृत भइन्। देशमा हजारौं सङ्घ संस्था छ, तर राजस्वलाई एउटा सामान्य प्रक्रिया भनेर बुझाउन सक्ने क्षमता छैन। देशमा 3 तहको सरकार छ, तर छाउगोठ देख्ने आँखा छैन। अब भन्नुहोस्, म के आशाको कुरा गरौँ? उता महाभूकम्पमा त्रिपालमा भ्रष्टाचार गर्ने एक पूर्व सचिवले मालदार पद पाएछन्। राष्ट्रिय योजना आयोगको रिक्त एक सदस्यमा डाक्टर रमेश प्रसाद सिंह नियुक्त रे। यी सिंह 2072 सालको भूकम्प पीडितका लागि खरिद गरिएको त्रिपाल अनियमिततामा मुछिएका पात्र हुन्। उनी त्यति बेला सहरी विकास मन्त्रालयका सचिव थिए। त्रिपालमा भ्रष्टाचार भएको आरोपसहित उनी विरुद्ध मुद्दा परेपछि विशेष अदालतबाट सफाई पाएका थिए। तर पछि त्रिपालका 3 आपूर्तिकर्ता भुक्तानी रोकिएको भन्दै उच्च अदालत गए, जसमाथि फैसला गर्दै उच्चले 3 महिनाभित्र भुक्तानी गर्न भनेको थियो। तर सिंह उच्चको आदेशमा चित्त नबुझाई सर्वोच्च गए, जुन मुद्दा अहिलेसम्म किनारा लागेको छैन। प्रचण्ड नेतृत्वको वर्तमान सरकारले सुशासनको नारा अघि सार्दै गर्दा भ्रष्टाचारी विरुद्ध शून्य सहनशीलता अपनाउने प्रतिबद्धता जनाउँदै आएको छ। तर आफ्नै प्रतिबद्धतासँग तारतम्यता नहुने गरी सरकारले भ्रष्टाचारको बात लागेका सिंहलाई राष्ट्रको योजना बनाउने महत्त्वपूर्ण अङ्ग आयोगको सदस्य बनाएको छ। कतिमा बिके होलान् योजना आयोगको सदस्य पद? यो नालायकीपन कहिलेसम्म? अब भन्नुहोस्, मैले के भनेर आशाका कुरा गरिदिनु पर्यो। जुन देशमा रोजगारीका लागि 11 महिनामा 6,82,000 युवा विदेशिन्छन्, अब के भनेर आशाको कुरा गरौँ? नालायकीपन, असक्षमबाट देशले कहिले मुक्ति पाउला? देशमै रोजगार गर्ने संविधान त हक अधिकार कहिले कार्यान्वयन होला? 6 किलो सुन र 48 लाख रुपियाँ नगदसहित पक्राउ परेका चिनिया तस्करसँग नेपाली नागरिकता भेटिन्छ। कसले दियो नागरिकता? सिधा कुरा, नागरिकता विधेयक यही तस्कर र माफियाको दबावमा आएको हो भन्ने प्रश्न छ। राज्यले तस्करसँग सुन र पैसा बरामद गर्छ, विद्यार्थीले पासपोर्ट र प्लेन टिकट बरामद गर्छन्, श्रमिकले आँसु र पसिना बरामद गर्छन्, अनि नालायक नेताको फ्याँकेको हड्डीमा रमाउने झोलेहरूलाई मैले आशाका कुरा गरिदिनु पर्ने। आज पनि देशमा पेट्रोलका लागि लाइन बस्नुपर्छ। यो दृश्य हाम्रो पुस्ताले 25 वर्ष अघि देखेको हो। हाम्रै पालामा परिवर्तनको नाममा राजतन्त्र हटेर गणतन्त्र आयो, त्यसबाहेक अरू जस्ताको त्यस्तै छ। पेट्रोलियमको लाइन, खानेपानीको हाहाकार, जताततै कालोबजारी छ। अब भन्नुहोस् म के आशाको कुरा गरौँ? दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। कार्यक्रममा यति बेला लागौँ पहिलो रिपोर्टतर्फ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको आलोचना र प्रशंसा दुवै छ। शिक्षकलाई राजनीतिबाट टाढै राख्ने प्रयास पूर्णतया सफल नभए पनि यो अठोट भने कायमै राखेकी छन् मन्त्री श्रेष्ठले। मंगलबार आफ्नो कार्यकालको 100 दिनको प्रगति सुनाउँदै गर्दा पनि मन्त्री श्रेष्ठले राजनीतिक दल त्यागेका शिक्षकको तथ्याङ्क प्रस्तुत गरिन्। शिक्षाको नीतिगत सुधारबारे संसदीय समितिमा चर्का कुरा गरे पनि मन्त्री बनेपछि उल्लेख्य काम गर्न भने सकेकी छैनन्। टिभी जर्नलिस्ट प्रज्ञा तिमिल्सिनाको यो रिपोर्ट हेरौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको सबैभन्दा बढी जोड शिक्षकलाई राजनीतिक दलबाट टाढा राख्ने छ। त्यसैले 100 दिनको आफ्नो उपलब्धिबारे प्रगति सुनाउँदा पनि यो विषय छुटाएकी छैनन्। विश्वविद्यालयहरूमा राजनीतिक भागबण्डामा नियुक्ति प्रक्रियामा रोक लगाउने जस्तो केही सुधारोन्मुख काम गरेकी छन् उनले। तर 6 वर्षदेखि लुकाइएको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन 2074 सार्वजनिक गरेर प्रतिवेदनले दोषी ठहराएका 43 जनालाई कारवाही गर्न भने मन्त्री सुमनाले सकेकी छैनन्। संसदमा थन्किएको विद्यालय शिक्षा विधेयक, उच्च शिक्षा प्राविधिक शिक्षा विधेयक पनि अघि बढ्न सकेको छैन। गत कार्तिक 27 गते जाजरकोट र रुकुम पश्चिममा भूकम्पका कारण क्षति पुगेका 531 विद्यालय पुनर्निर्माणमा पनि उनको चासो छैन। चालु आर्थिक वर्षको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको रकम भूकम्प प्रभावित जिल्लामा खर्च गर्ने आफैले बनाएको योजनाबाट पनि उनी पछि हटिन्। सांसद हुँदा विद्यालय र कलेजको छात्रवृत्ति पारदर्शी हुनुपर्ने भन्दै चर्को आवाज उठाउने मन्त्री श्रेष्ठ विदेशी विश्वविद्यालयका कार्यक्रम सञ्चालन गर्ने कलेजको छात्रवृत्ति व्यवस्थित गर्न सकेकी छैनन्। तर राजनीतिक दल आबद्ध शिक्षकहरूलाई दल त्याग्न गरिएको निर्देशन अनुसार हालसम्म 825 जना शिक्षकले दल त्याग गरेको भन्दै त्यसलाई ठूलो उपलब्धिका रूपमा लिएकी छन्।
मेरो अन्तिम साससम्म मैले नछोड्ने एजेन्डा हो यो। अहिलेसम्म के कतिको प्रगति भएको छ यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। के यो प्रगति चित्त बुझ्दो छ? पटक्कै छैन, यो चित्त बुझेको छैन। तर यो सुरुवात हो र यो गर्नुपर्ने काममा छ। यो काम गर्नको लागि सबैजनाले सहयोग गर्नुभयो भने यो एक्सपिडाइटेड वेमा हुन्छ। यो गर्नुपर्ने काम यो एउटा एन्टिटीको मात्रै हो भन्यो भने चाहिँ नि यो गाह्रो हुन्छ।
सामुदायिक विद्यालयका शिक्षक सरुवा असहज र विद्यालय व्यवस्थापन समितिको अधिकार कटौती गरेको भन्दै आलोचना भइरहेका बेला शिक्षक सरुवा सम्बन्धी निर्देशिकाको बचाउ गरेकी छन्। राजनीतिक पहुँचको आधारमा मात्रै हुने शिक्षक सरुवालाई व्यवस्थित गर्न निर्देशिका जारी गरिएको भन्दै उनले स्पष्टीकरण दिएकी हुन्।
तर निर्देशिका संघीयताको मर्म, अभिभावक र विद्यालय व्यवस्थापन समितिको अधिकार तथा आम शिक्षकको हित विपरीत रहेको भन्दै विरोध भइरहेको छ। गाउँपालिका राष्ट्रिय महासंघ र नगरपालिका संघले निर्देशिका खारेजीको माग गर्दै स्थानीय तहहरूलाई आआफ्नो शिक्षा ऐन अनुसार काम गर्न आह्वान गरिसकेका छन्। शिक्षक सरुवामा राजनीतिक पहुँच भएको व्यक्तिको मात्रै पहुँच भएको गुनासो आएपछि लामो समय सेवा गरेकालाई निर्देशिकाबाट प्राथमिकता तय गरिएको मन्त्री श्रेष्ठको भनाइ छ।
प्रब्लम स्टेटमेन्ट के आएको थियो भन्दाखेरि यो शिक्षक सरुवामा चाहिँ नि पहुँच भएको मान्छेहरूको मात्रै एक्सेस भयो, जो मान्छे राजनीतिमा लागेको छैन, पहुँच छैन, उसले त कहिले मिलाउन नसक्ने भएपछि what are the criterias, त्यो विद्यालयमा सबभन्दा लङ्गेस्ट सर्भिङ टिचर चाहिँ नि सबभन्दा फर्स्ट क्याटेगोरीमा उहाँको प्राथमिकता टप होस् भनेर त्यो प्रिडिक्टेबल पनि बनाइदिएको हो होइन। यो पहिलाको सिस्टमभन्दा फरक छ। अभियसली यसमा यो पहिलाको सिस्टम नै ठिक छ भनेर पनि आवाजहरू उठ्न सक्छ।
यद्यपि मन्त्री श्रेष्ठले शिक्षामा केही नीतिगत सुधार भने गर्न खोजेकी छन्। शिक्षकको काज फिर्ता, विद्यार्थी ड्रपआउटको विवरण यकिन गर्न राष्ट्रिय परिचय पत्रलाई विद्यार्थीसँग जोड्ने योजना र पुस्तकको पुनर्प्रयोग गर्ने योजना लगायतका नयाँ कामको थालनी पनि मन्त्री श्रेष्ठले गरेकी छन्।
दर्शकवृन्द, अब लागौँ अर्को प्रसङ्गतर्फ। प्रधानमन्त्री प्रचण्ड आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेपछि गम्भीर सङ्कटमा फँसेका छन्। प्रचण्डकै पार्टीका सांसदले समेत कडा शब्दमा आलोचना गर्दै सरकारमाथि प्रश्न उठाइरहेका छन् भने सत्तारूढ दल र प्रतिपक्षले पनि खरो प्रश्न गरिरहेका छन्। सत्ता समीकरणमा समस्या नआउने दावी गरिरहेका प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार भने सङ्कटतर्फ हेलिएको छ। हेरौँ यो रिपोर्ट।
बजेट विनियोजनपछि प्रचण्ड सर्वाधिक आलोचनाको पात्र बनिरहेका छन्। विश्वास पात्र वर्षमान पुनलाई अर्थमन्त्री बनाएका प्रचण्ड बजेट विनियोजनमा पुग्दा विवादमा फँसेका हुन्। बजेट विनियोजनमा प्रचण्डको चुनावी क्षेत्र गोर्खा, एमाले अध्यक्ष केपी ओलीको गृह जिल्ला झापा, अर्थमन्त्रीको गृह जिल्ला रोल्पा र भौतिक मन्त्री रघुवीर महासेठको जिल्ला धनुषामा बजेटको ओइरो र अन्य जिल्लामा नगण्य योजना परेको भन्दै संसदमा सांसदहरूले प्रश्न गरिरहेका छन्। बजेट विनियोजन निश्चित मापदण्ड र सीमामा रहेर गर्नुपर्ने भए पनि यस्तो हुन नसक्दा सरकार आलोचनाको शिकार बनिरहेको छ। तर सरकारमाथिका प्रश्न असन्तुष्टि मात्रै हुन् वा सरकार ढाल्ने सम्मका हुन्, यो गम्भीर प्रश्न छ। सङ्कटमा फँसेका प्रधानमन्त्री प्रचण्डलाई पदमा बसिरहन आवश्यक स्थिति नबनेको भन्दै आम जनता पार्टीका अध्यक्ष समेत रहेका प्रतिनिधि सभा सदस्य प्रभु शाहले राजीनामा नै दिन सुझाव नै दिएका छन्।
हामी हेरिरहेछौँ यो बजेट पहुँचवालाको बजेट भएको छ, नेपाली जनताको राजस्व होइन, नेपाली जनताले तिरेको कर होइन। हो भने देशभरि जानु पर्दैन। पहुँचवाला नेता र उसको आसेपासे कार्यकर्ता र मन्त्रीहरूको निजी पैसा जस्तो हुने, सीमित ठाउँमा हुने, पुरै देश खाली हुने जो स्थिति छ त्यसको अन्त हुन्छ कि हुँदैन भन्ने प्रश्न गर्न चाहन्छु। खास गरी सम्माननीय प्रधानमन्त्रीको यसमा जवाब चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको थियो हामी यो सङ्घीयतालाई कार्यान्वयन गर्छौँ, अब सङ्घमा 3 करोडभन्दा घटेको योजना रहँदैन। सोध्न चाहन्छु प्रधानमन्त्री, तपाईँको कुरा चलेको छ कि छैन? चलेको छैन भने त कुन मोरल त्यहाँ बस्नुहुन्छ?
सरकारमाथिको आलोचना प्रतिपक्षीबाट हुनु स्वाभाविक भए पनि बजेटले संघीयताको उपहास गरेको भन्दै प्रचण्ड नेतृत्वको सरकारका पूर्व मन्त्री सुदन किराँतीले समेत कडा शब्दमा आलोचना गरे।
अर्थमन्त्रीले लिएको बजेट पनि ठिकै थियो भन्दै सबै लाग्यो, तर दुःखका साथ भन्नुपर्छ विनियोजन विधेयकसम्म आउँदाखेरि सङ्घीयता विरोधी र असन्तुलित बजेट आएको स्पष्टै देखियो। सङ्घीयताको जन्मदाता सम्माननीय प्रधानमन्त्री भएको बखतै सङ्घीयताको बदनाम गर्ने, असफलता पार्ने डिजाइन मार्फत आएको हो कि? सङ्घीय प्रणालीलाई खाने किरा कुन कालो सुरुङमा लुकेर बसेको छ, यसको छिटो पत्तो लगाउनु पर्छ।
माओवादी केन्द्रसहित एमाले सांसदहरूले समेत सरकारमाथि प्रश्न उठाएका छन्। तर एमाले सांसदहरूले प्रश्न गर्दा माओवादी केन्द्रले लिएका मन्त्रालय र मन्त्री केन्द्रित देखिन्छन्। एमाले संस्थागत ढङ्गले नै बजेटको आलोचना गर्ने निर्णय गरेकोले पनि हुन सक्छ। एमाले सांसदहरूले सरकारमाथि कडा शब्दमा प्रहार गरिरहेका छन् भने प्रधानमन्त्री प्रचण्ड आफ्नो प्रतिबद्धताबाट पछि हटेको आरोप लागिरहेको छ।
अर्थमन्त्रीले भन्नुभयो छलाङ हानिन्छ। शीर्षक हेर्छु, विनियोजित रकम हेर्छु, छलाङ जसका हातमा डाडु पनि त्यतैतिर हानिएको छ।
प्रचण्ड कहाँ चुके?
प्रधानमन्त्री प्रचण्डले संघीयताको सबलीकरण गर्न भन्दै 3 करोड मुनिका योजना केन्द्र सरकारले बजेट विनियोजन नगर्ने घोषणा गरेका थिए। यसले संघीयताको सबलीकरण हुनेमा धेरै विश्वास पनि गरेका थिए। तर सरकारले 1 करोडभन्दा कम बजेटका योजना समेत समावेश गरेपछि प्रचण्डमाथि समेत प्रश्न उठेको छ। प्रधानमन्त्री प्रचण्डले आफ्नो प्रतिबद्धता भुलेको विषयलाई माओवादीकै सांसदहरूले आलोचना गरेका छन्। यो विषयमा सांसदहरूले सार्वजनिक महत्त्वको विषय बनाइरहेका छन् भने प्रचण्डमाथि नैतिक दबाव सृजना गरिरहेका छन्। आफैले घोषणा गरेको प्रतिबद्धता विपरीत टुक्रे योजना छनौट किन र कसरी भयो भन्ने विषयमा चित्त बुझ्दो जवाफ पेश गर्न नसके प्रधानमन्त्री प्रचण्डमाथि थप सङ्कट पैदा हुने निश्चित छ।
दर्शकवृन्द, यो प्रसङ्गसँगै यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर, नमस्कार सर।
हजुर नमस्ते। हजुर
सर म सीतापाइला रामकोटबाट सर।
रामकोटबाट
हजुर सर, सन्जु मगर।
सन्जुजी, यहाँको समस्या जिज्ञासा के होला?
सर मेरो घरबाट श्रीमान हराउनु भएको वैशाख 10 गते सम्पर्कविहीन हुनुभयो सर। रामकोट भीमढुङ्गाबाट काममा जान्छु भनेर जानुभएको सर, अनि त्यसपछि सम्पर्कविहीन हुनुभयो। मैले सबै ठाउँ खोजेँ सर, कतै अत्तो पत्तो लागेन सर। अनि पुलिस पर्सन गएको, पुलिस पर्सनले पनि तपाईँ नआउनु, अब यहाँनिर के सबुत छैन, किन आइराख्नुहुन्छ भन्ने कुरो गर्नुभयो सर। अनि त्यसपछि मैले तिनवटा नानी बाबु छ सर, अनि साह्रो बिजोग भयो सर। अनि कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, मैले उहाँको केही पत्तो नपाएको कारणले अनि हजुरको एउटा नम्बर मैले थाहा थिएन सर, त्यहाँदेखि अरूले दिएको कारणले अनि यो अफिसमा कल गरेको थिएँ हजुरलाई।
ठिक छ सन्जुजी, हामीले तपाईँको श्रीमानको तस्बिर यति बेला टेलिभिजनमा देखाइरहेका छौँ। तपाईँले आफ्नो श्रीमानको हुलिया कहाँबाट कसरी हराउनु भयो त्यो अलिकति विस्तृत रूपमा भनिदिनुहोस्। दर्शकहरू कसैले देख्नुभएको छ, भेट्नु भएको छ भने तपाईँलाई सम्पर्क गर्न सजिलो होस्।
हजुर सर, रामकोट भीमढुङ्गाबाट वैशाख 10 गते हराउनु भएको थियो सर।
हजुर।
त्यसपछि त्यहाँदेखि सम्पर्कविहीन हुनुभयो सर। अनि उहाँको मैले केही उपाय केही लागेन, म एउटा आइमे मान्छेले हल्ला खोज्दा केही उपाय नलागेर सर। अनि कस्तो अवस्थामा हुनुहुन्छ, के हुनुहुन्छ, जहाँ जस्तो अवस्था हुनुहुन्छ, यति न्युज हेरेर चाहिँ सर सम्पर्कमा आइदिए हुन्थ्यो, जसरी तसरी हुन्छ, यति उहाँको सकुशल हुनुहुन्छ भने चाहिँ सम्पर्कमा आइदिए हुन्थ्यो सर। यसमा भनेको कारणले हजुरसँग जोडेको सर, यति सहयोग।
घरमा तपाईँको उहाँ हराउँदाखेरि उहाँ घर छोडेर जाँदा कहाँ जान्छु भनेर जानुभएको थियो, के थियो?
हजुर काममा जानुहुन्छ भनेर भक्तपुर काम जाने भनेर जानुभएको थियो सर।
ए हजुर।
अनि ठेकेदार हुनुहुन्छ, अनि काम थुप्रो आइरहेको छ सर, 81 काम लथालिङ्गै भएर हिँड्नुभयो। अनि के भयो सर, कस्तो अवस्थामा हुनुहुन्छ, कोही 70 लाग्यो कि कोही के लाग्यो सर?
तपाईँको हस्बेन्डको नाम भन्नुहोस् त।
शरण मगर हो सर।
सानु मगर,
शरण मगर, शरण।
सराइन मगर, शरण, शरण, माफ गर्नुहोला, शरण मगर।
हजुर शरण मगर, हजुर शरण मगर, हजुर शरण मगर।
हजुर शरण मगर हुनुहुन्छ। घर चाहिँ कहाँ तपाईँहरूको?
यहाँ रामकोट, सिधापाइला रामकोट सर।
रामकोटै हो, यहीँ हो है। ओके, अब तपाईँको श्रीमानलाई कहीँ कसैले देख्नु भएको छ, भेट्नु भएको छ भने तपाईँलाई कसरी सम्पर्क गर्न सक्नुहुन्छ तपाईँको परिवारमा?
हजुर हजुर सर, मेरो नम्बर त्यही 98 65 300 220 हो सर मेरो नम्बर चाहिँ। कसैले देख्नुभयो, कतैबाट सहयोग गर्नुभयो, मेरो नम्बर यही हो सर। कसैले देखेमा मलाई सहयोग गर्नुभयो भने नम्बर यही हो,
फेरि एकचोटि नम्बर भनिदिनुहोस्।
98 65 300 220 हो मेरो। अनि कतै सकुशल हुनुहुन्छ भने छिटोभन्दा छिटो सम्पर्कमा आइदिए हुन्थ्यो भन्ने सर, कतै अत्तो पत्तो नलागेको कारणले मलाई साह्रै गाह्रो भएको सर, बिजोग छ घरमा, त्यो भएर बाबा पनि बौलाइसक्नु भएको छ उहाँको।
हजुर।
मलाई बुबा पनि सँगाल्न गाह्रो भयो सर, बालबच्चा ती तिनवटा छ, बच्चा सँगाल्न नि गाह्रो भयो, पुलिस प्रशासनले नआऊ भन्नुभयो, हुलिया पनि गरेको केही सपुतै भएन सर होइन। त्यो कारणले मैले धेरै भौतारे सर, कहीँ पनि नभेट्दा हजुरको यो न्युजमा आउन म यति बाध्य भएको सर।
हस् सन्जुजी, अब हामी पनि दर्शकहरूलाई आग्रह गर्छौँ र शरणजी पनि काहीँ उहाँ टेलिभिजन हेरिरहनु भएको छ, केही छ उहाँको बाध्यताहरू केही परेको हो भने पनि परिवारको सम्पर्कमा आइदिनु होला, हामी आग्रह गर्छौँ। र कसैले देख्नुभएको छ भने दर्शकहरूलाई पनि आग्रह गर्छौँ परिवारसँग जोडिदिनु होला, किनभने परिवार चिन्तामा हुनुहुन्छ। घरको कोही व्यक्ति हराउँदा परिवारमा कस्तो किसिमको मानसिक तनाव पर्छ भन्ने स्वयं परिवारलाई मात्रै थाहा हुन्छ, त्यो बुझ्न सकिन्छ। हामी सन्जुजी, तपाईँले आफ्नो समस्या राख्नुभयो र हामीले तपाईँको श्रीमानको तस्बिर पनि यति बेला टेलिभिजनमा देखाइरहेका छौँ र कहीँ देख्नुहुने भेट्नुहुने दर्शकहरूलाई सम्पर्क गराइदिनु हुनका लागि पनि हामी आग्रह गर्छौँ। हुन्छ, यहाँसँग अहिले हामी छुट्छौँ।
ए हस् सर, हजुरलाई धन्यवाद सर। मेरो नानी बाबु अलिकति मानसिक टर्चर हुन पुग्यो सर, त्यो कारणले धेरैभन्दा धेरै पागलै जस्तो भइसकेको कारणले सर यति सहयोग कहाँसम्म पुग्छ त्यहीसम्म यसो सम्पर्कमा आइदिए हुन्थ्यो भन्ने।
हुन्छ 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 सन्जुजी, हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् सर।
हामीसँग सन्जु मगर हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। तपाईँका पनि कुनै समस्या जिज्ञासा अभिव्यक्तिहरू छन् भने कार्यक्रममा यसरी नै फोन गर्न सक्नुहुनेछ, आफ्नो समस्या गुनासोहरू कार्यक्रममा राख्न सक्नुहुनेछ। यस्तै किसिमका समस्या राख्नुपर्छ भन्ने छैन, जुन कुनै समस्या जुनसुकै जिज्ञासा यहाँले राख्न सक्नुहुनेछ। कार्यक्रममा यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। मन्त्रालयगत वार्षिक विनियोजन पुस्तिका हातमा परेसँगै सांसदहरू निराश पोखिरहेका छन्। मन्त्रालयगत बजेट विनियोजनमाथिको छलफलमा सांसदको उपस्थिति पनि संसद भवनमा न्यून छ भने बोल्ने सांसदहरूले पनि असन्तुष्टि र दिगदारी पोखिरहेका छन्। उसो त बजेटबारेको छलफलले खास फेरबदल गर्दैन। राज्यको स्रोत साधन चर्की खर्चिएर चल्ने बस औचित्यहीन बन्दै जाँदा मन्त्रीका जिल्ला र पहुँचवाला नेताका क्षेत्रमा मात्रै बजेट विनियोजन भएकोमा आक्रोश देखिन्छ। टिभी जर्नलिस्ट एलिसा अर्यालको यो रिपोर्ट हेरौँ।
संसदमा विनियोजित बजेटमाथि छलफल चलिरहेको छ। बजेटमाथिको छलफलमा भाग लिएका सांसदहरूले सम्बन्धित मन्त्रीलाई प्रश्न गर्नेदेखि आक्रोश पोखिरहेका छन्। तर मंगलबारको दृश्य भने केही फरक र संसदीय मर्यादा बाहिरको जस्तो बन्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेटमाथि आक्रोश पोख्दै पुस्तिका रोस्ट्रममै च्याते। आफू कम आक्रोश पोख्ने व्यक्ति भए पनि भौतिक मन्त्रालयको बजेट पुस्तिका हातमा परेदेखि तातिएको भन्दै च्यातेर हुर्याउन मन भएको जिकिर गरे।
यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु। मैले
मन्त्री महासेठले बजेट विनियोजनमा मनपरे गरेको र प्रधानमन्त्रीदेखि मन्त्रीसम्मका निर्वाचन क्षेत्रमा बजेट केन्द्रित गरेको आरोप लिङ्गदेनको छ। बजेट निर्माण गर्दा विधि भत्काइएको मात्र होइन, लिङ्गदेनले व्यवस्थामाथि पनि प्रश्न उठाए।
तपाईँहरूले अहिले बजेट बनाउने मौका पाउँदाखेरि जुन प्रकारको मनपरी गर्नुभयो त्यसमा राजेन्द्र लिङ्गदेनको कुनै आपत्ति छैन, कुनै गुनासो छैन, राप्रपाको कुनै गुनासो छैन। एउटा जनताको प्रतिनिधिको हिसाबले मात्रै यो आक्रोश पोखिराखेको छु। तपाईँहरूलाई त धन्यवाद दिनुपर्छ, किनभने तपाईँहरूले यो व्यवस्था काम लाग्दैन भनेर, यो निर्वाचन प्रणाली, यो राज्य संरचना काम लाग्दैन भनेर जुन हामीले भनिराखेको छौँ त्यसलाई पुष्टि गर्नुभएको छ र यसलाई चाँडो भत्काउन तपाईँहरू आफै सहयोगी बन्नुभएको छ।
त्यस्तै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले कर्णालीलाई हेपेको भन्दै भौतिक मन्त्रीलाई सभामुख मार्फत बजेट नचाहिने भन्दै बजेट किताब फिर्ता गरे। सांसद शाहीले कर्णालीको बाटोको अवस्थाको चर्चा गर्दै विभेद नगर्न चेतावनी दिए। मन्त्री महासेठले धनुषामा आफ्नो र श्रीमती ज्वालाकुमारी महतोको निर्वाचन क्षेत्रमा र एमाले अध्यक्ष ओलीको निर्वाचन क्षेत्र झापामा बढी योजना र रकम विनियोजन गरेको भन्दै संसद र सडकमा आन्दोलन गर्ने उद्घोष गरे।
आज कर्णालीका 10वटा जिल्लामा 7 अर्ब 36 करोड 48 लाख 14 हजार रुपियाँ भौतिक पूर्वाधार मन्त्रालयबाट छुट्याइएको छ भने स्वयं माननीय भौतिक तथा पूर्वाधार मन्त्रीज्यूको श्रीमती र उहाँको निर्वाचन क्षेत्रमा मात्रै गरेर त्यो धनुषा जिल्लामा 8 अर्ब 77 करोड 4 लाख रुपियाँ छुट्याइएको छ। यो कस्तो विभेद हो? यो कहाँको विभेद हो? के यो बजेट र यो पैसा कसैको बाउबाजेको सम्पत्ति बेचेर आएको हो? यदि हो भने मेरो विरोध रहन्न। यदि देश र जनताको करबाट उठेको कुरा हो भने आज यसमा विरोध रहनुपर्छ।
बजेटका लागि आवश्यकता र प्राथमिकताका न्यूनतम मापदण्ड तय नगर्दा हरेक वर्ष विनियोजित बजेटमाथिको छलफलका क्रममा सत्तापक्ष र प्रतिपक्षबीच आरोप प्रत्यारोप चल्दै आएको छ। तर बजेटमा भएका त्रुटि समेत सच्याउने परिपाटी छैन। बजेटमा हुने छलफल संशोधन वा परिमार्जन गर्ने प्रचलन नभए पनि यसले सरकारले निष्पक्षता कायम गर्न सक्यो वा सकेन भन्नेदेखि संसदका विषयहरू रेकर्ड हुने विषय पनि हो। बजेटमा निश्चित मापदण्ड र सीमा तोक्न नसक्दा देखिएको बेथितिलाई रोक्न सरकारले पहल लिनुपर्ने बेला भने भएको छ। उसो त बजेटमा सत्ता पक्षका सांसदहरूले समेत कडा शब्दमा आलोचना र विरोध गरिरहेका छन्। प्रधानमन्त्री र अर्थमन्त्री नैतिक दबावमा परेका छन्।
तर के उनीहरूले नैतिकता देखाउँदै बजेटमा भएका त्रुटिमा सार्वजनिक माफीको विषय बनाउने साहस गर्लान्? प्रश्न छ। तर व्यवस्थाकै विरोध गरिरहेको राप्रपाले गरेको विरोध र शैली संसदीय मर्यादामा छ, समीक्षाको विषय बनेको छ।
दर्शकवृन्द, कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24मा यहाँहरूलाई फेरि पनि स्वागत छ र कार्यक्रममा हामी तपाईँकै समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। केही रिपोर्टहरू छन्, त्यो पनि यहाँहरूबीच हामी राखिरहेका छौँ। यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। सरकारमा सहभागिताबारे समीक्षा गर्ने बेला भयो भन्दै सार्वजनिक अभिव्यक्ति दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा खेलकुद मन्त्रीलाई प्रधानमन्त्री प्रचण्डले जवाफ फर्काएका छन्। पछिल्ला दिनहरूमा सत्तामा पुनः फेरबदलको हल्ला छ। यस्तै हल्लाका बीच रासपा नेताले सरकार छोड्न सक्ने भन्दै अभिव्यक्ति दिएका थिए, तर प्रधानमन्त्री प्रचण्डले रासपाले पहिचानका लागि यस्तो गरेको हुन सक्ने भन्दै कडा शब्दमा जवाफ फर्काएका हुन्। हेरौँ यो रिपोर्ट पनि।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद समेत रहेका खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सरकारलाई दिएको समर्थनबारे समीक्षा गर्नुपर्ने बेला आएको भन्दै राजीनामा पत्र खल्तीमा राखेको दावी गरेका थिए। बजेटदेखि अन्य विषयको विवादका बीच रासोपा सरकारमै रहिरहला भन्ने प्रश्नका बीच श्रेष्ठको अभिव्यक्तिलाई लिएर अनेक अड्कलबाजी चलिरहेको छ।
अहिले जुन खालको यो भइरहेछ, हाम्रो सभापतिज्यू स्वर्णिम दाई सबैले पनि भनिराख्नुहुन्छ, केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ।
श्रेष्ठले यस्तो चेतावनी दिएपछि प्रधानमन्त्री प्रचण्डले जवाफ फर्काएका छन्। चितवन पुगेका प्रधानमन्त्री प्रचण्डले रासोपाका मन्त्रीले राजीनामा पत्र खल्तीमा बोकेर हिँडेको भनिरहेका छन्। सत्ता समीकरण लामो समय जाँदैन कि क्या हो भन्ने जिज्ञासामा राजीनामा खल्तीमा राख्ने भन्ने विषय रासोपाको पहिचान अर्थात् सस्तो लोकप्रियताको भाषण बनेको दावी गरे। रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग कुराकानी भएको सन्दर्भ कोट्याएका प्रधानमन्त्रीले सरकार परिवर्तनको आशंकामा सत्यता नभएको जिकिर गरे।
बाहिर कतिपय सन्दर्भमा मिडियामा आउने चाहिँ र्युमरहरूमा कुनै सत्यता छैन। यो समीकरण राम्रैसँग अगाडि जान्छ।
के राजीनामा खल्तीमै छ त? रासोपा संसदीय दलका उपनेता समेत रहेका विराज भक्त श्रेष्ठले राजीनामा खल्तीमै रहेको भन्दै सार्वजनिक अभिव्यक्ति दिएपछि सत्ता समीकरणमा यो अभिव्यक्ति छलफलको विषय बनेको बताइन्छ। रासोपा सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेले त्यसमा खास सत्यता नभएको र सरकारको गतिलाई थप बढाउनुपर्छ भन्ने अर्थमा बुझ्न अपिल गरेको बताइएको छ। खेलकुद मन्त्रीको अभिव्यक्ति व्यक्तिगत पनि होला भन्ने आशयको कुरा सुनेपछि प्रधानमन्त्री प्रचण्डले यसमा खास प्रतिक्रिया नदिएको बताइन्छ। तर रासोपाले प्राय राजीनामा खल्तीमा छ भन्दै चेतावनी दिने गर्ने गरेकाले सत्ता समीकरणका शीर्ष नेताहरूले अहिलेको विषयलाई गम्भीर रूपमा नलिएको देखिन्छ। रासोपाको सांकेतिक अर्थ के? रासोपाका नेताहरूले भनेको विषयमा शङ्का भनेछ। संसदीय दलको उपनेता समेत रहेका मन्त्री श्रेष्ठले सहकारी प्रकरण र नागरिकतादेखि राजधानी प्रकरणको विषयलाई लिएर आक्रोश पोखेको कतिपयको आशंका छ। अदालतले सक्रियता देखाउने र सभापति विरुद्ध केही हुने स्थिति देखिएमा सत्ता बाहिर निस्किने बाटोका लागि पनि यस्ता विषय सार्वजनिक गरिरहेको विश्लेषण राजनीतिज्ञहरूको रहेको छ। प्रहरीले जाहेरी परेको विषयलाई तोडमोड गरिरहेको भन्दै विभिन्न तथ्य बाहिरिने गरेको सन्दर्भमा अदालतले सक्रियता देखाउने पो हो कि भन्ने डरले रासोपाका नेताहरू राजीनामा खल्तीमा छ भन्दै सत्तासँग बार्गेनिङ गर्ने गरेको दावी समेत पाइन्छ। यद्यपि यसको स्वतन्त्र पुष्टि हुन भने सकेको छैन।
दर्शकवृन्द, हामी अर्को प्रसङ्गतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध कङ्ग्रेस आक्रामक बनिरहेको छ। संसदमा समेत गृहमन्त्री लामिछानेलाई अनेक प्रश्न गरिरहेको कङ्ग्रेसले लामिछानेको पूर्ववत अभिव्यक्तिलाई लिएर प्रश्न गरिरहेको छ। तर रविमाथिका प्रश्न कति जायज छन् त हेरौँ यो रिपोर्ट पनि।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने प्रश्नै प्रश्नको घेराबन्दीमा परेका छन्। प्रतिनिधि सभामा कंग्रेसले रविमाथि अनेक प्रश्नहरू गरिरहेको छ। रविको क्षमतामा प्रश्न उठाउनेदेखि अपराध अनुसन्धानका विषय कहाँ पुगे भन्दै कंग्रेसले प्रश्न गरिरहेको छ। प्रतिनिधि सभाको बैठकमा कंग्रेस सांसद उदय शमशेर जबराले रविमाथि प्रश्न गरे। सुशासन कायम गराउने प्रतिबद्धता कहाँ पुग्यो भन्दै प्रश्न गरेका उदय शमशेरले संसदमा आक्रोश पनि पोखे।
मेरो प्रश्न गृहमन्त्रीज्यूलाई, तपाईलाई नेपाली जनताले सुशासन, नैतिकता, भ्रष्टाचार मुक्त समाज, not again जस्ता विभिन्न नारामा माया गरेर निर्वाचित गर्नुभयो। गृहमन्त्रीज्यू, यो नारा कहाँ गयो?
गृहमन्त्री लामिछानेले यसअघि संसदकै रोस्टममा उभिएर आफूमा सिंहको मुटु भएको अभिव्यक्ति दिएका थिए। लामिछानेकै अभिव्यक्तिको कटाक्ष गर्दै कंग्रेस सांसद हृदयराम थानीले गृहमन्त्री लामिछानेलाई सिंहको मुटु छ भन्ने तर किन सुतिराखेको भन्दै प्रश्न गरे।
मुटु सिंहको जस्तो हुनुपर्छ, फिस्टाको होइन भनेर भन्नुभयो। शब्दमा गडबड छैन। म तपाईँलाई भन्न चाहन्छु, तीनटा फाइल के हो मलाई भन्नुपर्छ तपाईँ। म पनि के भने यो पार्लियामेन्टको एउटा सदस्य हुँ, तपाईँले मलाई बताइदिनुपर्छ। आज म भन्छु तीनटा फाइल, ती तीनटा फाइल कुन कुन फाइल हुन् ल भन्नुहोस्, ल भन्नुहोस्। तपाईँ सक्नुहुन्छ? तपाईँको शक्तिले भ्याउँछ कि भ्याउँदैन? त्यसैले म तपाईँलाई भन्न चाहन्छु, किन ढिलो गर्नुभएको छ फाइल खोल्न? गृहमन्त्री तपाईँ हो, अरूलाई फिस्टाको मुटु भन्नुहुन्थ्यो, तपाईँ त कि सिंहको मुटु भएको मान्छे हो, के कारणले तपाईँ सुतिरहनु भएको छ अहिले?
कंग्रेसले विभिन्न मन्त्रालयको बजेटमाथिको छलफलको क्रममा यस्ता अनेक प्रश्नहरू गरिरहेको देखिन्छ। कंग्रेसले यस्ता प्रश्नहरू निरन्तर गर्दै आएको छ। आफ्नै बोलीका कारण प्रश्न। रास्वपा सभापति रवि लामिछानेले प्रतिपक्षमा हुँदा धेरै पटक जीबी राईलाई सरकारले समात्न नसकेको भन्दै कडा प्रश्न गरे। तत्कालीन गृहमन्त्रीमाथि मुटु छ कि नै भन्दै कडा प्रश्न गरे। यति मात्र नभई अपराध अनुसन्धानमा गृह प्रशासनले काम गर्न नसकेकोदेखि सरकारमाथि अनेक प्रश्न गरिरहेका रवि सरकारमा पुगेपछि आफ्नै प्रश्न आफैतिर आउने क्रम जारी छ। कुनै बेला प्रतिपक्षीको हैसियतमा प्रश्न गरिरहेका रवि जवाफ दिने ठाउँमा पुगेपछि अनेक प्रश्न सामना गर्ने ठाउँमा पुगेका छन्। तर रविसँग जवाफ भने देखिन्न। गृह प्रशासनले नतिजा निकाल्ने विषयमा खास कदम चाल्न सकेको देखिन्न। अपराध आरोप लागेकाहरू पक्राउ पर्न नसक्नु र भरिया स्तरका मानिस पक्राउ पर्नुले पनि प्रश्न स्वाभाविक बनेको छ। गृह प्रशासनको प्रश्न। गृह प्रशासनले सुरक्षा व्यवस्था गर्न नसकेको विषयमा समेत प्रश्न उठेका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले गृहमन्त्रीले आग्रह पूर्वाग्रह पालेको त होइन भन्दै प्रश्न गरे।
अहिलेको बढुवाहरूमा तपाईँले चाहिँ नियम मिचेर या सिनियरबाट नगरिकन जुनियरबाट आएको छ, त्यसको बारेमा पनि यसको समीक्षा गर्नुपर्ने हुन्छ। एउटा उदाहरणको लागि, हुन त मुद्दाको कुरा पनि उठिराखेको हुन्छ, म उदाहरण मात्रै भन्न खोजेको, धेरै वर्ष एसपी भएको यही मर्यादा परेको यही विमल बस्नेत हुनुहुन्छ, एसपी हुनुहुन्छ, सिनियर। उहाँको बारेमा मैले पटक पटक भन्दा उहाँको मुद्दा लागेको छ, यस्तो मुद्दा धेरै लागेको, उहाँले जितेको पनि हुनुहुन्छ, तर पनि उहाँले अहिलेसम्म बढुवा पाउनु भएको छैन भन्दा आग्रह र पूर्वाग्रह कति हुन्छ?
उसो त प्रहरीमा चेन अफ कमान्ड भत्काएको आरोप समेत लामिछानेमाथि लागिरहेको छ।
66 जना सिडिओ र के अरे सहायक सिडिओहरू परिवर्तन भएको छ। यो 3 महिना 100 दिनभित्र यत्रो परिवर्तनको आवश्यकता किन पर्यो? जबकि प्रहरी नियमावलीमा स्पष्ट रूपबाट एक वर्षसम्म चाहिँ नि उसलाई विशेष परिस्थिति र उसको काममा खोट देखाए परिवर्तन गर्न सकिन्छ, नभए एक वर्षभित्र परिवर्तन गर्नुहुन्न भन्ने नै छ। यसरी यो जुन ढङ्गको अहिले सरुवा आतङ्क नै र आतङ्क मात्रै होइन, प्रहरीभित्र चेन अफ कमान्ड र प्रशासनलाई एउटा लाचार र निरीह छाया बनाउने खालको जुन काम गरिएको छ, त्यो गृहमन्त्रीजी तपाईँबाट आशा गरिएको होइन।
पछिल्लो समय सामाजिक सुरक्षा भत्तामा राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि यसको आलोचना भइरहेको छ भने सर्वोच्चमा मुद्दा समेत परेको छ। तराई क्षेत्रमा गोली प्रहार घटना समेत बढिरहेका छन्। सुरक्षा व्यवस्था कायम गर्नुपर्ने गृह प्रशासनले के गरिराखेको छ भन्दै प्रश्न उठ्ने क्रम रोकिन सकेको छैन।
दर्शकवृन्द, यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। हामीसँग कोही दर्शक हुनुहुन्थ्यो, उहाँसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। उहाँ हामीहरू सम्पर्कमै हुनुहुन्थ्यो, के कारणले हो उहाँसँग यति बेला सम्पर्क हुन सकेको छैन। फेरि पनि हामी उहाँसँग सम्पर्क गरेर उहाँको कुराकानी, उहाँको समस्या जिज्ञासा के छ लिने प्रयास गरिरहेका छौँ। तपाईँका पनि कुनै समस्या जिज्ञासा अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। जुन कुनै समस्या जुनसुकै जिज्ञासा कार्यक्रममा यहाँहरूले निर्धक्कसँग राख्नुहुनेछ। तपाईँले राख्नुभएको समस्यासँग सम्बन्धित भएर हामी जवाब खोज्ने प्रयास पनि गर्छौँ। र हामीसँग कोही दर्शक हुनुहुन्थ्यो, सम्भवतः फेरि आइसक्नु भएको हो।
या के हो, म एकचोटि हामीसँग एकजना दर्शक हुनुहुन्छ भनेर भन्नुभएको थियो, तर उहाँ सम्पर्कबाट बाहिरिनु भएको मैले यहाँ जानकारी पाएको छु। फेरि पनि उहाँसँग हामी सम्पर्कमा आउने प्रयास गर्नेछौँ। कार्यक्रममा यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा एनजिओको खाजा प्रकरणले सभापति रामहरि खतिवड़ामाथि प्रश्न उठेको छ। समितिमा एनजिओले स्पोन्सर गरेको खाजा आइपुगेपछि आफ्नै पार्टीका सांसदहरूबाट खप्पी खाएका खतिवड़ाले प्रष्टीकरण दिए पनि समिति सभापतिको कार्यक्षमतामाथि विभिन्न कोणबाट प्रश्न उठ्न थालेको छ। हेरौँ यो रिपोर्ट पनि।
नेपाली कंग्रेसका सांसद समेत रहेका राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले एनजीओको खाजा समितिमा ल्याएको भन्दै उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहित उपस्थित समितिका सदस्यहरूले र्याखर्याख पारेपछि माहौल बिग्रन पुगेको थियो। यसरी समितिमा खाजा स्पोन्सर गर्ने एनजीओ कर्मीहरू समितिको बैठकमै उपस्थित थिए, जसमा स्पोन्सर संस्थाका दुईजना प्रतिनिधि अरनिको राई र राम गुरागाईले खाजा स्पोन्सर गरेको स्वीकार समेत गरेपछि खतिवड़ाले बैठक स्थगित गरेर कार्यकक्षतर्फ हानिएको बताइन्छ। एनजीओको खाजा प्रकरणले बैठक स्थगित भएपछि खतिवड़ाले खाजाको विषयमा सार्वजनिक अभिव्यक्ति पनि दिए। उनले एनजीओको खाजा आएको स्वीकार गरे पनि प्रष्ट जवाफ भने दिएनन्।
खाजाको व्यवस्था थियो, खाजा खाइ पनि सक्नुभयो कसैले, कर्मचारीहरू पनि आउनु भएन। एनजिओले गरेको हो क्या हो भनियो, दुईजना एनजिओ कर्मीहरू पनि त्यहाँ देखा पर्नुभयो। हामी एनजिओलाई कुनै पनि राज्य व्यवस्था समितिको मिटिङमा राख्दैनौँ भनेर हामीले भन्यौँ। केही साथीहरूको होला व्यवस्था कसैले गरेर खोज्नु भयो होला, तर राज्य व्यवस्था समितिको हलभित्र एनजिओका कार्यक्रमहरू हामी गर्दैनौँ।
रामहरिले एनजीओको खाजाबारे जवाफ दिए पनि त्यो खाजा भित्र्याउने उनै हुन् भन्ने सार्वजनिक आलोचना बन्न थालेको बेला उनकै दल नेपाली कंग्रेसले पनि आपत्ति जनाएको छ। एनजीओको खाजा खानुपर्ने स्थिति आएकोमा कंग्रेसले दुखद विषय भन्दै आपत्ति जनाएको छ।
एनजिओहरूले बेला बखतमा खाजाको व्यवस्था गर्ने गरेका थिए। अब त्यो संसदले बेहोर्न नसकेर एनजिओले ल्याएको अथवा एनजिओसँग माग्या हो कि अब एनजिओहरूले पनि समितिका काम कारबाहीहरूलाई सहयोग गरिराखेका हुन्छन्, त्यही सन्दर्भमा गरे हो, त्यो त मलाई पर्याप्त जानकारी छैन। तर संसदले अथवा सरकारले रकम नबेहोरेका कारणले बाहिरबाट रकम ल्याएर चाहिँ त काम चलाउनु पर्ने कुरा दुःखद हो।
संसदीय समितिमा एनजीओले खाजा स्पोन्सर गर्ने विषयमा आलोचना भए पनि त्यो खाजा कसले, किन र के का लागि ल्यायो भन्ने विषय प्रष्ट हुन सकेको छैन। तर खतिवड़ाले भने खाजा संघीय मामिला मन्त्रालयले सहजीकरण गरेको जवाफ दिएका छन्। नेकपा एकीकृत समाजवादीका भानुभक्त जोशीले संघीय मामिला मन्त्रालय सम्हालिरहेका छन्। खतिवड़ाले भने जस्तै त्यो खाजा उनकै मन्त्रालयले गरेको थियो वा के हो भन्ने विषयमा उनीहरूले प्रतिक्रिया नदिएकोले खाजा ल्याउने विषय कसरी प्रवेश पायो भन्ने खुल्न सकेको छैन।
दर्शकवृन्द, यति बेला कोही दर्शक हुनुहुन्छ हामीसँग, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
नमस्कार सर, म सर यो इन्फर्मेसन इन्ट्रोडक्सन चाहिँ यो खुलाउनै पर्ने हो र यसलाई हाइट राख्दा के होला?
हुन्छ, तपाईँ आफ्नो पहिचान खुलाउनुहुन्न भने नखुलाउनुहोस्। कहाँबाट हुनुहुन्छ, ठाउँ भन्नुहुन्छ?
सर म चाहिँ यो अहिले भक्तपुरको चाँगुनारायण नगरपालिका 7 खरिपाटी भन्छौँ यो ठाउँलाई चाहिँ।
ए हजुर, ए हजुर,
अनि यो विषय चाहिँ सर यहाँ माथि थाकलमाट सरस्वती मावि स्कुलको हो सर।
हजुर
यो स्कुलको मात्र नभइकन यो नगरपालिकाको पनि एउटा समस्या हो सर, होइन?
हजुर,
यहाँनिर चाहिँ कस्तो भइरहेको छ भने सर मैले एउटा डकुमेन्ट फाइल लेखेको छु, त्यो पढेर सुनाउँदा के हुन्छ है
हुन्छ, संक्षेपमा भन्नु होला यहाँले है।
सर? यहाँको विद्यालय व्यवस्थापन अध्यक्षले चाहिँ मनपरी त्यो जुन फीको कुरा आयो, सरकारी स्कुलमा फी चाहिँ मनपरी उठाउने सर, होइन?
अह अह
तपाईँको एउटा 10 कक्षाको एसईई दिँदाखेरि तपाईँको महिना के अरे एक वर्षको लगभग लगभग तपाईँको 30-40 हजार जस्तो उठाउने, होइन सर?
अह
यो त अलिकति नाइन्साफी भएन र?
अह
अनि तपाईँको मनपरी उठाउने सर, अनि सरकारी दरबन्दीका शिक्षकहरूलाई जबरजस्ती सरुवा गर्ने, कागजमा पठाउने जस्ता कामहरू गरिरहेको छन्, होइन? अनि त्यहाँ शिक्षकको अभाव हुँदाखेरि चाहिँ के गर्ने भने तपाईँको यो प्राइभेट टिचरहरूलाई चाहिँ हायर गरेर बरु उनीहरूलाई त्यो सरकारी टिचरलाई सरुवा गर्ने, अनि प्राइभेट टिचरलाई चाहिँ मनपरी सर त्यो अध्यक्षको आफन्तहरू जुन अब भाइ छोरा यस्तै यस्तैलाई चाहिँ प्राइभेटली हायर गरेर उनीहरूलाई चाहिँ सर सरकारी टिचरको 22,000 तलब छ होइन, तपाईँको सरकारी टिचरलाई चाहिँ 22,000 दिने, प्राइभेटलाई ल्याएकोलाई चाहिँ 35-40 हजार यो दिन सर।
अह
तपाईँको माविमै एउटा स्केल तोकेको छ, 35,000 कमसेकम पनि सरकारी स्केलै छ सर होइन। यस्तो पनि गरिने आएका छन्। अनि यो सर त्यहाँनिर अब अर्को पनि के छ भने विगतमा निम्न स्तरको आरोप लगाई अपमानजनक तरिकाले जबरजस्ती सरुवा गरिएको मान्छेलाई फेरि जबरजस्त फर्काउन पहल गर्नुभएको पनि छन् त्यहाँनिर। यस्तै गरी शिक्षकलाई चाहिँ नगरपालिकामा त्यो यस्तो कस्तो भयो भन्दाखेरि शिक्षकले चाहिँ ए मैले जस्तै गरी यो आवाज उठाउनु भयो उहाँले होइन। आवाज उठाउँदाखेरि नगरपालिकाले के गरिदियो भने उहाँहरूले आवाज चाहिँ सर अख्तियारमा गएर रिपोर्ट दिनुभएको हो। अख्तियारबाट के आयो भन्दाखेरि वहाँनिरबाट एउटा नोटिस आयो, एकचोटि गएर त्यो स्कुलमा के रहेछ यो बारेमा एकचोटि इन्भेस्टिगेसन गर्नुहोस् भनेर अख्तियार दुरुपयोगले त्यहाँनिर नगरपालिकालाई सिफारिस दिएको रहेछ। नगरपालिकाले के गर्यो भने शिक्षा शाखाले हाम्रो यहाँ नगरपालिकामा सबै नै ठिक छ सर, यो चाहिँ प्रिन्सिपलले चाहिँ त्यहाँ नगरपालिकाको शिक्षा शाखालाई चाहिँ पैसा दियो है। अनि त्यसपछि के भयो भने त्यो नगरपालिकाले अख्तियारलाई के रिपोर्ट लेखेर पठायो भने यहाँ सबै नै ठिक छ, यो सबै झुटो आरोप हो भनौँ। अनि त्यसपछि जसले चाहिँ यो के अरे कस्तो हुन्छ भने यो जसले चाहिँ यो विरुद्ध चाहिँ अलिकति आवाज उठाउनु भएको थियो उसलाई चाहिँ यो नगरपालिकाबाटै सरुवा गराइदियो क्या सर। एक हो यस्तो पनि भइरहेको छ। यो गर्ने
यो चाहिँ तपाईँले सरस्वती मावि यो खरीपाटी नै पर्छ यो पनि?
सर खरीपाटी पर्दैन, यो चाहिँ पर्न चाहिँ नगरपालिका चाँगुनारायण 7 7 होइन 8 8 हजुर
अनि त्यहाँको अहिले व्यवस्थापन समितिको अध्यक्ष चाहिँ को हुनुहुन्छ? व्यवस्थापन समितिको अध्यक्ष को हुनुहुन्छ?
सर। व्यवस्थापन समितिको अध्यक्ष चाहिँ सञ्जीव पुरी सर।
अँ
उहाँलाई मैले फोन पनि गरेँ, तपाईँले के गर्नुभएको यस्तो भन्दाखेरि सर अलिकति दादागिरी हिसाबमा चाहिँ फर्काउनु भयो मलाई होइन।
अँ अँ
हाम्रो मेरो विद्यालय हो, मैले जे पनि गर्न पाउँछु भन्छ ऊ होइन। अनि के भन्यो भने अर्को कुरा त्यहाँको सर अलिकति यो, अनि अर्को कुरा पनि मलाई राख्न मन लाग्यो सर, यो सरकारी स्कुलमा प्राइभेट सोर्सबाट आएको टिचरलाई प्रधानाध्यापक बनाउन मिल्छै मिल्दैन, उप प्रधानाध्यापक भाइस प्रिन्सिपल
अँ अँ अब यो कानुनी प्रक्रिया के छ, मैले अब तपाईँले जिज्ञासा राख्नु, मैले त भन्न सक्ने कुरा हुँदैन।
सर कहाँ मिल्छ? कानुनी प्रक्रियाले नै त्यहाँ भनेको छ। सरकारी सर माविमा त्यो डिग्री नै पाएको मान्छे नाम निकालेर आएको छ, उसले सिट पाएको छैन, अनि उसलाई चाहिँ किन त्यहाँनिर राखेर अनि उसले त्यो स्कुलमा प्राइभेटली अनुसारले चाहिँ त्यो गर्न पाउँछ त?
ठिक छ।
पाउँदैन नि।
अब तपाईँले के अरे यो एउटा विद्यालयको सार्वजनिक चासोको विषय हुन्छ, एकदम संक्षेपमा अब है, हुन्छ हुन्छ हुन्छ, राख्नुहोस् त, भन्नुहोस् त एकदम छोटोमा।
अनि सर अर्को कुरा पनि राख्न मन लाग्यो हजुर सर। नेपाल सरकारले सार्वजनिक बिदा घोषणा गरेको दिनमा समेत पनि त्यहाँनिर स्कुल सञ्चालन भइरहेको छ सर। अनि अर्को कुरा मलाई त्यसमा चाहिँ के राख्न मन लागेको भने सर, अनि त्यो दिनमा भोलि कुनै खालको घटना होइन एक्सिडेन्टहरू होला सर, त्यो स्कुलमा बस पनि छ, भोलि गएर त्यो बसले गएर कसैलाई हान्देला या त त्यो सरकारी टिचर चाहिँ आएर त्यो मतलब कि उनीहरूको एक्सिडेन्ट होला सर, अनि त्यसको भरपाई चाहिँ कसले गर्छ भोलि विद्यार्थीहरू?
ठिक छ, ठिक छ, ठिक छ। यहाँले यो खरी चागु नारायणको सरस्वती माविको सन्दर्भमा यहाँले लामो जिज्ञासा त्यो समस्या राख्नु भएको छ।
सर यति मात्र छैन, तपाईँहरूलाई म लिस्टै दिन्छु है, तपाईँलाई म तपाईँहरूको सिधा कुरा भाइबरमा
अब हुन्छ, यहाँसँग हामी फेरि पनि कार्यक्रममा हामी अहिले यो पछाडि पनि हामी यहाँसँग सम्पर्कमा आउने प्रयास गर्छौँ र यो विषयमा हामी थप यहाँसँग बुझ्छौँ। आगामी कार्यक्रममा यसलाई थप अगाडि बढाउने प्रयास गर्छौँ। कार्यक्रममा यहाँले विद्यालयको समस्या राखिदिनु भएको छ, यो आफैमा पनि समस्याको समाधानको एउटा बाटो बनोस् हामी यति भन्छौँ र सम्बन्धित ठाउँसम्म पुगोस् भन्ने पनि हामी यहाँ भन्छौँ।
हस्
कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले चाहिँ यो कुरालाई लगेर त्यहाँनिर स्कुलसम्म गएर पनि उनीहरूसँग यो सवाल गर्नु पर्यो सर।
हस् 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 हस्, हुन्छ। यहाँलाई यहाँको यो फोन गरेर यहाँले विद्यालयको चासो प्रकट गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग एकजना दर्शक हुनुहुन्थ्यो चागु नारायणबाट, उहाँसँग कुराकानी गऱ्यौँ र हामीसँग केही रिपोर्टहरू अझै बाँकी थिए तर आज हामीले अगाडि बढाउन सकेनौँ। आगामी कार्यक्रममा हामी अन्य विषयहरूसहित, थप विषयहरूसहित तपाईँ दर्शकहरूको, अन्य दर्शकहरूको पनि समस्या गुनासोहरू लिएर कार्यक्रममा उपस्थित हुनेछौँ। तपाईँका कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोस्। टेलिभिजनको स्क्रिनमा नम्बरहरू देख्नुभएको छ, ती नम्बरमा फोन गर्नुहोला। यो कार्यक्रम अवधिमा मात्रै होइन, अन्य समयमा पनि फोन गरेर आफ्नो समस्या जिज्ञासा राख्न सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।